बोलाए त 10 मिनटमा सिद्धिन्छ त।
एउटा जिम्मा लिनु तपाईँले, भाइको बाइक बनाइदिनु, उहाँको मेडिकल चेक गराउनु होइन।
ल गर्छु, ल
फेरि भोलि तपाईँहरूले दाठा भावी नाना भाती चाहिँ त्यो तपाईँले दुःख दिने काम गर्नु भने त राम्रो हुने छैन है।
म लिन्छु।
त्यो छैन दाजु, सबैले देख्नुभयो बोल्नुभएको
ल
हुन्छ, समाधान भयो। अहिले यो
कुरा हो है।
ल भाइ है, ल तपाईँ ल तपाईँ गणेश पाण्डे,
ल यो भाइको मैले जिम्मा लिन्छु। ल मेरो नाम हेर्नु, गणेश पाण्डे। ल मैले जिम्मा लिन्छु।
गणेश पाण्डे, जिल्ला प्रहरी कार्यालय प्रमुख।
सबै उसको उपचारको बाइक बनाउने पनि र त्यो ड्राइभरलाई चाहिँ कानुन बमोजिम कारबाही गर्ने काम जिम्मा म लिन्छु। यत्रो मान्छेको अगाडि मुचुल्का भन्ने हुन्छ र भने ल ठिक छ, मोटरसाइकललाई छेउमा राखौँ।
मुचुल्का तपाईँले एउटा
सवारी दुर्घटनाको एउटा प्रक्रिया हुन्छ।
मलाई 0 किलोमिटरमा पुलिसको मेरो मार्केट गरेको बाइक हान्यो, भाइ तिम्रो बनाइदिन्छु भने म राम्रोसँग गएँ, मेरो बनाइदिएन।
एउटा सर
त्यो भाइको बाइक बन्छ, कसले ग्यारेन्टी दिन्छ? अलि पहिला 2 दिन
तपाईँलाई म
ढिक्क पर्छ।
हाइवे बन्द गर्न पाइँदैन।
साइडमा बसेर मुचुल्का बनाउनु, साइडमा बसेर मुचुल्का बनाउनु।
त्यो 2 मिनटको फर्मेट नै हुँदैन क्या।
तपाईँहरू नउठाउनु न, उसलाई हामी कन्भिन्स गरिसकेका छौँ त।
गणेश सर एउटा मुचुल्का बनाइदिनु नि त साइडमा बसेर,
साइडमा बसेर यत्रो ल प्लिज, ल साइडमा बसेर घटनास्थल नाप्न पर्यो, सबै हेर्न पर्यो। पहिले यो बाटो खोलिदिउँ न, बाटो खोलिदिए सबै समाधान हुन्छ कि हामी गर्छौँ त।
ल साइडमा बसेर एउटा मुचुल्का बनाइदिनु है तपाईँले।
ल ठिक छ, ल प्लिज गर्छौँ त हामी, त्यो त हामी प्रक्रिया गरिहाल्छौँ।
गाडी बोलाउनु पहिला गाडी बोलाउनु।
यो यसरी ल गाडी बनाउँछौँ, गाडी बनाउनलाई
मैले कुरा बुझेँ, तपाईँ गाडी बोलाउनु पहिला। बोलाउनु चाहिँ बोलाउनु, त्यो भेन बोलाउनु, भाग्न पाइन्छ होइन?
भागेको होइन नि, यहाँ छेउमा यहाँ
भाग्नु खै पुलिसको भेन खै यहाँ ठोकेर के भेन छ खै त यहाँ स्पोटमा भेन चाहियो नि हामीलाई।
प्रहरी गाडी भाग्दैन प्रहरीको गाडी कहिले पनि भाग्दैन, गाडी भाग्दैन।
तपाईँहरूले कानुन बनाउने होइन, हामीलाई गाडी छोयो भने के हुन्छ?
कानुन सबैलाई लाग्छ सर, प्रहरीलाई पनि लाग्छ।
यो पुरै मिल्दैन, यो गाडी यहीँ पुलिस यहीँ आउनु भेन, त्यो भेनै यहीँ बोलाउनु पर्छ। मिल्दैन, मिल्दैन, मिल्दैन।
तपाईँहरू नउठाउनु, के गर्नु?
ए मिल्दैन, त्यसो नगर्नु।
तपाईँ यहीँ बनाउनु,
पर्दैन।
म गर्नु
पुलिसले कारबाही
पुलिसले बाटो छेउमा बसेर गर्नु ल, बाटोको छेउमा बसेर, यहाँ बसेर, छेउमा बसेर, यहाँ छेउमा बसेर बाबु ल
ए सर, हामी पनि सामाजिक मान्छे हो। होइन, हुन्छ कि बनाइन्छ भनेको जनतालाई दास बनाउनु खोज्छ। म जनता भने म यहीँको जनता हो। यत्र मात्रै, यत्र मात्रै, यत्र मात्रै, न्याय कसले पाउँछ? न्याय कसले दिन्छ? यत्र मात्रै न्याय कसले दिन्छ? तपाईँ न्याय पाइन्छ? ए मान्छे मर्छ यहाँ, तपाईँ न्यायको क्षतिपूर्ति लिनुहुन्छ। तपाईँ के हो? तपाईँ को हो भने तपाईँ? म यहीँको मान्छे हो। यहाँको मान्छे हो। यहीँको मान्छे म, मेरो घर यही हो, मेरो घर यो हो। म यहीँको मान्छे हो। होइन, काम गर्ने म पुलिस मारेको गाडी अलिक छिटो तपाईँले कुरा गर्नुहुन्छ मिल्दैन सर।
हामी बनाउँछौँ गाडी, हामी बनाउँछौँ। यो हाइवे यसरी बन्द गर्न मिल्दैन, हाइवे त्यस्तो गर्न मिल्दैन।
हाइवे जाम हुन्छ, अब पब्लिक खाली आउँछ, जाम हुन्छ यहाँ।
होइन ठिक छ, तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भने होइन, यो नियमसङ्गत
गर्ने हो। तपाईँले कसरी न्याय दिनुभयो?
नियमसङ्गत तरिकाले
भाग्न पाइन्छ, भाग्न पाइन्छ, भाग्न पाइन्छ। तपाईँसँग हाम्रो के विषय छ? त्यो भेन यहाँ बोलाउनु न।
किन गर्नुभयो?
गर्नुहोस्, भेन यहाँ बोलाउनु, त्यो भाग्ने मान्छे बोलाउनु। ल यहाँ छोड्नु भाइ, छोड्नु, ड्राइभर यहाँ बोलाउनु। नियम खोजेर हुन्छ, नियम खोजेर हुन्छ सर।
त्यो भेन सोध्नु न, कहाँको भेन हो भन्नु त।
पुलिसको भेन यहाँ बोलाउनु,
तपाईँहरूसँगै अगाडि बसेर कुरा
यहीँ बोलाउनु।
तपाईँहरूसँग अगाडि हो त। अनि बाटो ब्लक गरेर समस्या समाधान कारबाही गर्छौँ त हामी, कारबाही गर्छौँ भनेका छौँ त। अनि यो बाटो ब्लक गर्नु आम जनतालाई हेर्नु कति गाह्रो हुन्छ, ट्राफिक जाम, अर्को दुर्घटना हुन्छ, अर्को दुर्घटना हुन्छ। यो यहाँ अलिकति यो साइड मात्रै गरौँ, छेउमा मात्रै लगौँ।
पहिला लानु परेन।
ट्राफिकलाई बोलाउँदा बाबु, ट्राफिकलाई बोलाउँदा, ट्राफिकलाई स्केच गरेर आउनु के
छ नि।
सबैले।
म ल्याउँछु।
होइन सर,
हो,
गाडी लिएर आउनु,
ल
धेरै तर्केर पनि काम छैन, गाडी बोलाउनुहोस्, हामी केही भनेकै छैन हजुरलाई, गाडी बोलाउनु सकिहाल्यो त।
होइन, हामी
अनि
होइन, यसलाई अलिकति
एउटा कुरो क्या म तपाईँलाई सोध्न मन लागेको,
हामी ल्याउँछौँ, प्रतिनिधि हामी छौँ।
ल्याउनुहोस् सर,
अहिले हामी चाहिँ त्यो ड्राइभरको प्रतिनिधि भन्दा पनि यो हाइवे चाहिँ खुलाउनको लागि
हाइवे त चलिरहेको छ नि, गाडी रोकेको त छैन नि, जाम त परेको छैन नि। तपाईँलाई नमस्कार छ, हामी पनि पब्लिक हो, त्यो गाडी गल्ती त हो नि सर, गल्ती त हो नि सर, पाइन्छ सर, पाइन्छ, पाउँछ,
म संवेदनशील छु यो विषयमा, होइन, एकदम गल्ती हो, रियलाइज गराउँछौँ। यही छेउमा ल्याउँछु कि मैले यही छेउमा ल्याउँछु कि प्लिज। पाउँदैन, त्यो दुर्घटना भइसकेपछि गम्भीर भएर हजुर
पाउँदैन त्यो ल्याउनु, त्यो यहाँ ल्याउनु, एक मिनटमा यहाँ खोल्नु, ल्याउनु, त्यो गाडी छ त्यसलाई
होइन, ठिक छ, त्यसलाई ल्याउँछौँ हामी। अब यो भिडको बिचमा यसरी गरेर एउटा एक त यहाँ छेउमा ल्याएर उता पछाडि छ नि मास्क लगाएको।
गाडी चल्नु दिनु क्या भाइ, त्यो गाडी हटाउ कान्छ मोटरसाइकल। ल ल ल ल भाइ साइडमा ल,
गाडी नम्बर देखिन कि
फोटो देखाउनुहोस् त, फोटो देखाउनुहोस्।
फोटो हेरौँ त ल।
बल देखाउनु आइसक्यो उताबाट।
भिडियो बनायो
माग्यो कसरी माग्यो त्यसलाई कारबाही गर्ने दायरामा ल्याउँछौँ हामी।
यो हस्पिटल राखेको
आउँछ आउँछ त, भागेर कहाँ जाने हो र त्यो? पुलिस भागेर कहाँ जान्छ र?
आफैले हानेर कहाँ कहाँ हेरेर हिँडेको भन्छ मलाई।
होइन, ठिक छ, हो त्यो कुराहरू के भएको सिसिटिभीहरू सिसिटिभीहरू हेर्न सकिएला, बुझ्न सकिएला।
सुन्नुहोस् है, उपचार त अघि नै गर्नुपर्ने हो क्या सर, हेर्नु सुकिसक्यो क्या, रगत नै सुकिसक्यो, उपचार गर्नुपर्ने हो। डाइरेक्ट आएर लाइसेन्स खोइदिएर
लगाइदिएको
अनि लाइसेन्स उसको स्केचिङ गर्नु, गाडी बोलाएर सबै गर्नुहोस्। यहाँ न्युजमा पनि गइसक्यो फोटो। अब चाहिँ लाउँछु, न्युजमा गइसक्यो फोटो।
ल छोडिदियो, अब न्युजमा गइसक्यो, न्युजले गलत हुन्छ
त्यो मान्छे लिएर आउनु, गाडी साइड लाउने बित्तिकै मान्छे आउनु पर्यो, न त फेरि बाइक यहीँ लिएर आउने हो। हेर्नु सर, मान्छे आएन भने बाइक फेरि यहीँ आउने।
त्यो अनुसार
न त फेरि बाइक छोडिँदैन सर, बाइक लान पनि पाइँदैन। एउटा यताको एउटा लेन मात्रै खोल्नु, अरू लेन खोल्नु पाइँदैन, यतापट्टि लाउनु बाइक, यताको एउटा लेन मात्रै खोलिदिनु, हिँड्न नि दिनु पऱ्यो नि, एउटा लेन मात्रै खोल्नु सर।
तान्ने भनेको के हो भन्दा तपाईँको चाहिँ त्यो बाटै रोक्नु भनेको होइन।
मात्र त मान्छे समस्या मान्छेले बुझ्न पर्यो नि त।
यस्तो गरौँ न सर, फाटो बनाउनु, यता फाटो बनाउँ न, फेरि जाउँ न।
ए सर, तिहारमा भैलो खेल्दा यो बाटो ब्लक हुँदा केही नहुने, अहिले यति एक्सिडेन्टले गर्दाखेरि भइ हुन्छ, के कुरा गर्नु?
होइन सर, यसो गरौँ न सर, यसो गरौँ न, फाटो बनाउँ न।
यहाँ तपाईँहरूले चेकिङ गरेर बाटो ब्लक गर्दा केही नहुने, एक्सिडेन्ट भएर यहाँ बाटो ब्लक हुँदाखेरि बाटो अवरुद्ध हुँदा केही नहुने।
सजिलो गरिरहेको
सर यसो म हिँड्दिनँ सर,
मान्छे
यत्रो लाइन लाग्छ चेकिङ गर्दाखेरि, त्यतिखेर बाटो अवरुद्ध भएर केही नहुने।
न्यायको पक्षमा बोल्नु पर्छ पर्दैन,
अहिले यतिखेर त यो त म्यानुअल
सामाजिक न्याय हुनुपर्छ कि पर्दैन? म एक्सिडेन्ट पर्दाखेरि तपाईँहरूले मलाई एक पाइलो पनि नहिलेको
हामी जनता अहिले उस भएन भने कहिले हुन्छ सर? तपाईँहरूले त सधैँ च्याप्नुहुन्छ।
कहिले तपाईँहरू भएन भन्नुहुन्छ, कसरी सुरक्षा हुन्छ सर?
सर भागिसक्नु भयो कि लाइसेन्स उसको मागेर गाडी यहाँ छैन, भागिसक्नु
कसरी सुरक्षा खोइ त त्यो लिएर आउनु, ल्याउनु न, ल्याइहाल्नु सकिगयो अनि ल्याइहाल्नु सकिएको कुरा यहाँ मै हुन्छु, यहीँबाट ल्याइहाल्नु सकियो कुरा।
यहाँ सबैको अगाडि छलफल गर्नु, यहाँ मुचुल्टा यहीँ उठाउनु नि सर। तपाईँहरू यहीँ मुचुल्टा उठाउनु के उहाँ लगेर उसलाई के गर्नुहुन्छ?
यहीँ लिएर आउनु, नेपाली काङ्ग्रेस पनि यहीँ लिएर दिने हो।
केस हुन्छ कि हुँदैन ऊमाथि के थाहा छ?
यहीँ गर्ने।
ऊ त यहाँ सबैजना
ए सर,
मान्छे बोलाउनु, मान्छेको वर्दीमा नाम
छ र यहाँ भइरहेको छ, ऊ
मेरो त्यहाँ
लेखेको छ, दुईजना छ,
खानपान भइरहेको छ।
गल्ती खाँदाखेरि होइन।
दुईजना भागेको
उहाँसँग माफी माग्नु पर्यो, उहाँको इलाज गरिदिनु पर्यो, बाइक बनाइदिनु पर्यो। हामीलाई अरू केही चाहिएको होइन। हामी यहाँ जाम गरेर यहाँ हु हल्ला गर्न आएको होइन सर।
अनि हिट एन्ड रनको केस लगाउनु पर्यो, यहाँ भाग्न पाइन्छ
ऊ एक्लै भएर उहाँलाई च्यापेको भएर त्यति चाहिँ गरिदिनु पर्यो।
होइन, भाग्न पाइँदैन, भाग्न
कहाँ?
यहाँबाट चाहिँ पाइँदैन सर।
कहाँ लेखेको छ?
पुलिसले
यदि मैले हानेको भए अहिले म चौकीमा हुन्थेँ, मलाई गरेर ततर म भइसक्थ्यो सर।
रेस्पोन्स के भएको भन्ने कुरा
मान्छे बोलाउनु सर, उहाँको
रेस्पोन्स त आएर लाइसेन्स गयो भन्यो, लाइसेन्स माग्ने हो या ठोकेर लाइसेन्स माग्ने हो?
लाइसेन्स खै, उहाँको लाइसेन्स पहिला हेर्नु पर्यो कि उहाँको लाइसेन्स छ कि छैन।
उसले ठोकेछ, हामीले लाइसेन्स दिने छैन, लाइसेन्स हाम्रो लाइसेन्स छैन। ल उसको लाइसेन्स लिएर आउनु।
पुलिस लाइसेन्स नभइकन चल्न पाउने, जनताको चाहिँ लाइसेन्स खोजेर हुन्छ।
भोलि सिसी क्यामेराहरू होला,
क्यामेरा कहाँ छ यहाँ? कहीँ पनि छैन। यो पाए मापसेमा पैसा उठाउन मात्रै जानेको छ, हानेर भाग्न जाने
होला नि, खोजेपछि भेटिहाल्छ।
हानेर भाग्न जाने
हुँदै हुँदैन। अफिस हिँडेको मान्छेलाई दिउँसो मापसे चेक गरिदिन्छ 4 बजे पछाडि,
गर्नु पाउनु पर्यो नि त अलिकति
अनि ठोकेर भाग्न पाइन्छ? अनि
पाइँदैन नि, पाइँदैन नि, त्यही भएर
चेकिङ गर्ने पत्र हुन्छ, पत्र बिना चेकिङ गर्न पाइन्छ नि सर। चेकिङ गर्नले निकाल्नु पर्छ नि, जिल्लाबाट आउँछ चेकिङ गर्नलाई। हामीलाई थाहा छैन सर, हामीले पनि कानुन पढेको सर।
कुनै कुराहरू चेकिङलाई पत्र हुन्छ,
यहाँ जनताको अगाडि आउनु पर्यो, माफी उनले माग्नु पर्यो, इलाज उसलाई गराइदिनु पर्यो, बाइक बनाइदिनु पर्यो उसलाई।
हामीले बनाउँछौँ, हामी बनाउँछौँ भनिरहेछौँ।
अरू केही चाहिएको होइन हो। यहाँ बोलाउनु न सर, किन ढिलो गरेर राख्नुहुन्छ?
अब तपाईँहरूले
बाटो जाम भइरहेको छ।
अहिलेसम्म सर मान्छे बोलाएको भए हामी घर गइसक्छ, सबै भाषाले भोक लागेको सबैलाई। यहाँ बसिँदैन हामी, यहाँ
हामी गर्नुपर्ने
हामीले नि त्यहाँ अब के गर्दैन केही गर्दैन।
हामी रहरले बसेको नै हो, करले बसेको यो।
उहाँको लाइसेन्स छ कि छैन त्यो पनि देखाउनु सबै जनताको अगाडि, देखाउनु पर्यो नि सर।
अनि दुइटाको लाइसेन्स, यसको पनि लाइसेन्स हेर्छ, त्यो मान्छे पनि बोलाउनु, लाइसेन्सको फोटो खिचेर त्यहाँ केस दर्ज गरेपछि बल्ल जाने हामीहरू, नत्र किन जानु?
उहाँको पनि चेक आफ्नो पनि देखाउनु। उसलाई अनि दायाँ बायाँ गरिदिन्छ,
हुन्छ।